कोरोना भाइरसको दोस्रो लहरबाट काठमाडौं उपत्यका पनि आक्रान्त बनेको छ। उपत्यकामा दैनिक 1000 बढी संक्रमित थपिरहेका छन्। संक्रमितको संख्याले काठमाडौं उपत्यकाका मुख्य अस्पतालमा शय्या अभाव हुन थालेको छ। अस्पतालले संक्रमितलाई घरमा नै रहन र निकै गाह्रो परेमा मात्रै अस्पताल आउन भनेको छ। कोरोना रोकथामका लागि सरकारले मुख्यतः स्थानीय सरकारलाई जिम्मेवारी सुम्पिएको छ। तर स्थानीय सरकारबाट सोचे अनुरूप काम भएको पाइँदैन। तर पनि काठमाडौं उपत्यकाका महानगरपालिका र नगरपालिकाहरू के गर्दैछन् त? पालिका सहकर्मी प्रशन्न ढुंगानाको यो रिपोर्ट हेरौँ।
छिमेकी मुलुक भारत कोरोना भाइरसको संक्रमणले सङ्कटमा छ। अस्पतालमा सघन उपचार कक्ष अपुग भएका छन्। अक्सिजन रित्तिएको छ। हतारमा तयार गरिएका चिताहरूमा सामूहिक अन्त्येष्टि गरिँदैछ। मुटु काप्ने तस्बिर भाइरल भइरहेका छन्। दैनिक 2000 को मृत्यु भइरहेको सरकारी आँकडा छ, तर शवगृहको सर्वेक्षणलाई हेर्ने हो भने सो संख्या त्योभन्दा 2 देखि 5 गुणा बढी छ। डबल भेरिएन्टको भाइरसले भारतसँग सीमा जोडिएको नाका हुँदै नेपाल पनि आक्रान्त बन्न थालेको छ। विज्ञले भारतकै संक्रमितको संख्या नेपालले पछ्याइरहेको बताउन थालेका छन्। नाका हुँदै काठमाडौँसम्म संक्रमणले यात्रा गरिसकेको छ। संक्रमणको दर अहिले काठमाडौँमा उच्च छ। हाल नेपालमा परीक्षण गरिएका मध्ये 12.8%लाई संक्रमण देखिने गरेको छ। नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या पनि बढ्दै गएको छ। शनिबार 14, आइतबार 28, सोमबार 12, मङ्गलबार 18 र बुधबार 17 जनाले संक्रमणबाट ज्यान गुमाएका छन्। बिहिबार मृतकको संख्या 35 पुगेको थियो। यस्तो अवस्थामा काठमाडौं उपत्यकाका सरकारी एवं निजी अस्पतालले धान्नै नसक्ने संक्रमितको संख्या पुग्ने हो कि भन्ने भयमा छन्। तिनै तहको सरकारबीच उचित समन्वय नहुँदा संक्रमणको ग्राफ उकालो लागिरहेको छ। काठमाडौं उपत्यकाका स्थानीय तह पनि अहिले संक्रमणको दर घटाउन भनी जुटिरहेका छन्। क्वारेन्टाइन बनाउनेदेखि शय्या निर्माणमा खटिएका छन्। देशकै जेठो एवं पुरानो काठमाडौँ महानगरपालिकाले कोरोना भाइरसको संक्रमण फैलिएको समयमा निशुल्क एम्बुलेन्सको व्यवस्था गरेको छ। निषेधाज्ञाको समयमा काठमाडौँवासीलाई पर्ने स्वास्थ्य समस्या समाधानका लागि घरबाट अस्पताल, अस्पतालबाट घर र अस्पतालबाट अस्पतालसम्मको निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। महानगरपालिकाले वैशाख 16 देखि 15 दिनसम्म निशुल्क एम्बुलेन्स सेवा दिने भएको हो। महानगरपालिकाले 15 दिनका लागि प्रति एम्बुलेन्स एकपुष्ट करसहित 1,21,000 रुपियाँ संयुक्त एम्बुलेन्स चालक सङ्घलाई दिइने सम्झौता पत्रमा उल्लेख गरेको छ।
विशेष गरिकन सर्वसाधारण जो नियमित रूपमा औषध सेवन गर्नुपर्ने र अस्पताल जानुपर्नेहरूलाई अस्पतालसम्म पुर्याउने साधनको अभाव नहोस् भनेर 10वटा एम्बुलेन्स सञ्चालन गर्ने गरिकन संयुक्त एम्बुलेन्स चालक सङ्घले एउटा सम्झौता गरेका छौँ। र विगत वर्षमा पनि हामीले 5वटा पहिलो चरणमा, दोस्रो चरणमा 7वटा गरेर सम्झौता गरेका थियौँ भने यस बेला हामीले 24 घन्टा चलाउने गरिकन 10वटा एम्बुलेन्सको व्यवस्था गर्छौँ। र यो बाहेक 10वटा एम्बुलेन्स 102बाट सञ्चालित हुने 10वटा एम्बुलेन्स काठमाडौँ महानगरपालिकाले सम्पूर्ण रूपमा आर्थिक व्यवहार बेहोरेर सञ्चालन गरिरहेका छौँ भने यो थप 10वटा एम्बुलेन्सको व्यवस्था गरिरहेका छौँ। यो 10वटा एम्बुलेन्स विशेष गरिकन काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरेको हटलाइन 1180, त्यसै गरिकन 102 मार्फत पनि यसलाई व्यवस्थापन गर्न सकिन्छ। र अर्को चाहिँ काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरेको कर्मचारी साथीहरू जो 24 घन्टा ड्युटीमा खटिनेछन् उहाँहरू मार्फत पनि यसलाई व्यवस्थापन गर्न।
उता काठमाडौँकै किर्तिपुर नगरपालिकाले कोरोना भाइरसको संक्रमण रोकथाम गर्न वडालाई सक्रिय बनाएको छ। वडामा संक्रमित भेटिएको खण्डमा संक्रमितको स्वास्थ्य उपचारका लागि सम्पूर्ण जिम्मा नगरपालिकाले गरिरहेको छ।
हामी बाहिर निस्क्यो भने भयावह हुन्छ भनेर माइकिङ गर्ने गरी एउटा ऊ चाहिँ गरेका छौँ। त्यो सँगै हस्पिटल भनेको चाहिँ हामीसँग रहेको किर्तिपुर अस्पताल, त्यसमा हामीले हाई फ्लो अक्सिजनको व्यवस्था गरेका छौँ। हाम्रा स्वास्थ्य संस्थाहरूमा पनि यो अक्सिजन पुर्याउने किसिमको व्यवस्था चाहिँ हामीले गरेका छौँ, थप अक्सिजनका व्यवस्थाहरू। त्यसै गरी सिटामोल जुन औषधिहरू छ त्यो चाहिँ तुरुन्तै खरिद गर्ने गरी हामी अगाडि बढाएका छौँ, जसको कारणले चाहिँ हाम्रो नगरवासीहरूले चाहिँ औषधिको अभाव हुन नपाओस् भनेर चाहिँ हामीले त्यो किसिमको निर्णय चाहिँ हामीले गरेर अगाडि बढेका छौँ र अक्सिजनहरू पनि केही खरिद गर्ने गरी हामीले त्यसरी चाहिँ अगाडि बढेका छौँ।
उता ललितपुर महानगरपालिकामा पनि कोरोना नियन्त्रणमा विभिन्न संयन्त्रलाई सक्रिय बनाइएको छ। संक्रमण रोक्न सबै नगरपालिकालाई तयारी अवस्थामा राखिएको छ भने संक्रमण देखिएको खण्डमा अस्पतालदेखि आइसियु र आइसोलेसनसम्मको व्यवस्था गरिएको छ।
13 गतेको बोर्ड बैठकबाट हामीले चाहिँ अत्यावश्यक सेवा बाहेक सबै सेवाहरू नगरपालिकाबाट दिने पनि हामीले बन्द गऱ्यौँ। हामीले यो 15 गतेदेखि नै हामीले चाहिँ बन्द गऱ्यौँ। र त्यस पछाडि अहिले जुन यो लकडाउन जुन भएको छ, यो लकडाउनमा चाहिँ सबै जनताले चाहिँ सक्रियतापूर्वक चाहिँ सहयोग गर्नुपर्छ। अत्यावश्यक काम नभइकन चाहिँ बाहिर निस्किदिनुहुन्न, किन भन्दा यदि यो नगर्ने हो भने चेन ब्रेक हुन सक्दैन। र यो चेन ब्रेक गर्न महालक्ष्मी नगरपालिकाले त यस सम्बन्धी एउटा नारा नै तयार गरेर हामीले काम गरिरहेछौँ, जस्तो unite to fight against the corona virus COVID-19 भनेर हामीले यो नारालाई मध्यनजर गरेर सबै पक्षलाई समावेश गरेर चाहिँ योजना बनाउने तयारीका कामहरू पनि गरेका छौँ र अर्को चाहिँ सचेतनामूलक कार्यक्रमहरूलाई पनि सञ्चालन गरेका छौँ।
भक्तपुरको मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठले निषेधाज्ञाको पूर्ण पालना गर्न आग्रह गरेका छन्। संक्रमित भइहालेमा नगरपालिकाले अस्पताल, क्वारेन्टिन, आइसोलेसन र शय्याको व्यवस्थापन गरेको जनाएका छन्।
हामीले चाहिँ आफै PCR lab नगरपालिकाले सञ्चालन गरिराखेको भएन नि, ल्याबमा नियमित रूपमा सञ्चालन भइराखेको छ। अनि अहिले चाहिँ सङ्ख्या बढेर प्रतिदिन 200 भन्दा बढीको चाहिँ हामी PCR lab test गर्छौँ। अनि त्यसबाट पोजिटिभ आएकोहरूको चाहिँ त्यो घरमा बस्न उपयुक्त वातावरण छ भने चाहिँ होम आइसोलेसनमा राखिदिने। अनि त्यसो भएन भने चाहिँ हामीले 3 स्टार होटलको स्ट्यान्डर्डमा चाहिँ कृषि विकास ब्याङ्कमा चाहिँ 70 बेडको आइसोलेसन हामीले सुरु गऱ्यौँ। अनि त्यहाँ पठाइदिन्छौँ। अनि त्यहाँ घरमै बस्ने भए त घरमा बस्ने, नभए चाहिँ त्यहाँ जान्छन्। अनि चाहिँ त्यहाँ अक्सिजनको लेभलहरू ड्रप भयो, अक्सिजनको मात्रा कम भएर बस्न गाह्रो हुने भयो भने चाहिँ अक्सिजन सपोर्ट चाहिने भयो भने चाहिँ हामीले एचडिओ पनि सुरु गरेका छौँ। नगरपालिकाको अस्पतालमा 14 बेडको चाहिँ एचडिओ छ।
तिनै तहको सरकारमध्ये जनताको घर दैलो र समुदायमा काम गर्ने स्थानीय सरकार मात्रै हो। सङ्घीय र प्रदेश सरकारको लक्ष्य र उद्देश्य अनुरूप आफ्नो भूगोल, आर्थिक सामाजिक अवस्था र जनताको चाहना बमोजिम कार्य गरी समृद्धि र सुखी जीवनको राष्ट्रिय लक्ष्य पूरा गर्ने आधार स्थानीय सरकार नै हो। त्यसैले महामारीमा स्थानीय सरकारले अझ अहम भूमिका निर्वाह गर्न सक्नुपर्छ। दोस्रो लहरलाई खेलाँचीको रूपमा सोच्नु नहुने भारतका दर्दनाक दृश्यले बताइसकेको छ। त्यसैले बजेट विनियोजन गरेर हुन्छ वा अन्य कुनै उपाय लगाएर स्थानीय सरकारले महामारीको भयावह रूपलाई नियन्त्रण गर्न सक्नुपर्छ।